तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 8 दिने चीन भ्रमण हुँदै के के छन् कार्यक्रम, यसबारेमा पनि सम्पूर्ण जानकारी। संविधान सभामा लडेनौ भने भन्ने कुरालाई यहाँ बसेर ठुलो ठुलो स्वीकार्न सकिएन, गगन कुमार थापा। शिक्षकहरूको आन्दोलनका कारण सुनसान बनेका ललितपुरका सामुदायिक विद्यालयहरू बालेन्द्र शाहलाई अटेर गरी काठमाडौँका शिक्षकहरूले पनि गरे प्रदर्शन। भृकुटी मण्डपमा छलफल गर्दै शिक्षकहरू बालेन्द्र शाह तनावमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नर्वेका प्रधानमन्त्री बीच भ्रष्टाचार भेटवार्ता। भारतका पूर्व मन्त्रीको घरमा करोडौंको लुटपाट, 3 जना नेपाली प्रहरीको नियन्त्रणमा। आन्दोलन शिक्षक र सरकारबीच भएको वार्ता निष्कर्षविहीन, आज फेरि आन्दोलन। आखिर प्रचण्ड विरुद्ध किन लागि परे झलनाथ खनाल? देउबालाई शेखर कोइरालाले दिए पार्टीबाट निष्कासन गर्ने चेतावनी। काङ्ग्रेस केन्द्रीय सम्पादन समितिको बैठक बस्दै धनकुटामा पिङ खेल्ने क्रममा एक बालिकाको मृत्यु। बालेनले कति शिक्षकलाई स्कुलबाट निकाल्दो रहेछ हेरौँ न भन्दै शिक्षक महासंघले दियो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई चेतावनी। सरकार र आन्दोलन शिक्षक बीचको पहिलो वार्ता निष्कर्षविहीन भएपछि बालेन्द्र शाह तनावमा। आज राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्ड भोलि चीन प्रस्थान गर्ने तयारी। नेपालद्वारा बीबीएनजे सम्झौता अनुमोदन। सभामुख देवराज घिमिरेद्वारा आयरल्यान्डका समक्षीसँग भेटवार्ता। देशभरका विद्यालय नै ठप्प पारेर सडकहरूमा शिक्षकहरू, विधेयकमा भएको प्रावधान र शिक्षकको असन्तुष्टि यसभित्र के छ? डडेलधुरामा युवतीमाथि सामूहिक बलात्कारको आरोपमा 3 युवक प्रहरीको नियन्त्रणमा, स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई कारबाहीको माग। माधव कुमार नेपालको एकीकृत समाजवादी फुटको सङ्घारमा झलनाथ खनाल पक्ष र माधव कुमार नेपाल पक्षबीच दुई पक्ष हुन थाल्यो। एकाएक एकीकृत समाजवादीले बोलायो आकस्मिक बैठक। परराष्ट्र मन्त्री एनपी साउद र अमेरिकी पूर्व विदेश मन्त्री पोम्पेओ बीच विशेष भेटवार्ता। दलाल नोकरशाही पुँजीवादका कारण संविधान कार्यान्वयनमा समस्या भएको अध्यक्ष माधव कुमार नेपालको भनाई। हामी माओवादी फुटेर कमजोर भयौँ, मिलेर गए एक्लै जित्छौँ, मातृका प्रसाद यादवको दावी। अवस्था परिवर्तन गर्न नयाँ सङ्घर्ष जरुरी छ। र दशैंका लागि यसपालि पनि 3000 खसी बोका राजधानी ल्याइँदै शिक्षक आन्दोलनले आज पनि ट्राफिक व्यवस्था अस्तव्यस्त, प्रहरीले गोली चलाउन सकेन। यस्तो छ अवस्था। इलाममा डेङ्गुबाट 4 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा नेपालको नेतृत्व गर्दै नेहरू पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नर्वेका प्रधानमन्त्री युनस गार स्टोर बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाल र नर्वेका प्रधानमन्त्री युनस बीच राष्ट्रसङ्घको मुख्यालयमा भएको भेटमा द्विपक्षीय सम्बन्ध र बहुपक्षीय सहकार्यका विषयमा महत्त्वपूर्ण छलफल भएको हो। दुई प्रधानमन्त्री बीच भएको भेटघाटमा परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौडेल र परराष्ट्र मन्त्रालयकी सहसचिव सेवा लम्साल लगायत सहभागी थिए। प्रधानमन्त्री प्रचण्डले राष्ट्रसङ्घको फोरममा भेटघाट तथा संवादलाई निरन्तरता दिइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको निर्देशन र चेतावनी विपरीत महानगरपालिका भित्रका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले शिक्षक विधेयक खारेजीको माग गर्दै सुरु भएको आन्दोलनमा स्कुल बन्द गरेरै सहभागी हुने निर्णय गरेको छन्। आज बिहान बसेको उपत्यकाका प्रधानाध्यापकहरूको बैठकले उक्त निर्णय गरेको हो। उनीहरूले विद्यार्थीलाई पुग्ने शैक्षिक क्षति, अन्य विधाका दिनमा पढाएर पूर्ति गर्ने जनाएका छन्। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक 2080 को खारेजीका लागि नेपाल शिक्षक महासंघले काठमाडौँ केन्द्रित आन्दोलन गरी देशभरका विद्यालय अनिश्चित रूपमा बन्द गरी सशक्त आन्दोलनमा जाने भनी सुरु गरेको कार्यक्रमको समर्थन छ। विज्ञप्तिमा भनिएको छ, अर्को सूचना नआएसम्मका लागि काठमाडौँ महानगरपालिकाका सम्पूर्ण सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको बैठकले माइतीघर मण्डलामा नियमित हाजिर हुने गरी सम्पूर्ण शिक्षक कर्मचारीहरू उपस्थित हुन अनुरोध समेत गरेको छ। काठमाडौँ महानगरपालिकाले भने पठन पाठन रोके कारवाही गर्ने चेतावनी दिइसकेको छ। महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले पनि शिक्षा विधेयकमा असहमति रहेको तर शिक्षा विधेयकको विरोधमा स्कुल नै बन्द नगर्न अनुरोध गर्दै कारवाही हुने चेतावनी दिएका थिए। उनको चेतावनीका बीच शिक्षकहरूले आन्दोलनमा सहभागी भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य एवं नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले शिक्षकहरूलाई विद्यालय बन्द नगर्न अनुरोध गरेका छन्। उनले बिहिबार सामाजिक सञ्जालमा लेख्दै शिक्षा विधेयकमा थुप्रै सुधार आवश्यक रहेको र त्यसका लागि आफूहरूले काम गर्ने बताएका छन्। विद्यालय शिक्षा विधेयकमा थुप्रै सुधार आवश्यक छ, संसदमा हामी यसलाई सच्याउने नै छौँ, विद्यालय बन्द नगरौँ। शिक्षा विधेयक संसदमा दर्ता भइसकेकाले त्यसमाथि छलफल गर्ने र संशोधन गर्ने जिम्मा आफूहरूको भएको पनि उनले बताए। शिक्षकहरूले राखेका मागलाई सम्बोधन गर्ने विषयमा पनि आफूहरू प्रतिबद्ध रहेको उनको भनाइ छ। विधेयक शिक्षा सम्बन्धी विधेयकमा अनेकन कमजोरीहरू छन्, ती सुधार गर्नै पर्नेछ। संसदमा दर्ता भइसकेपछि अब यो विधेयकको कर्तव्य र जिम्मेवारी हो, उनले भनी लेखेका छन्। हामी सबैसँग घनीभूत छलफल र संवाद गर्नेछौँ। आन्दोलन र शिक्षक, स्थानीय सरकार लगायत सरकारवाला र चिन्तित अभिभावक एवं विद्यार्थी सबैका जायज माग र चिन्ताको सम्बोधन गर्ने कुरामा प्रतिबद्ध छौँ। उनले शिक्षकहरूलाई आफ्नो आन्दोलनको स्वरूप परिवर्तन गर्न पनि आग्रह गरेका छन्। सांसदको भूमिका एवं विवेकमाथि विश्वास गरेर रचनात्मक ढङ्गले समाधानको खोजीका लागि मद्दत गर्न र विद्यालय बन्द गर्ने अप्रिय बाटो अवलम्बन नगरी आन्दोलनको स्वरूप परिवर्तन गर्न शिक्षक महासंघ लगायत सबै पक्षमा हार्दिक अनुरोध गर्दछु। शिक्षक महासंघ लगायत संस्थाहरूले काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेका छन्। उनीहरूले हिजो बुधबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका थिए। आज बिहिबार पनि प्रदर्शन गरिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी अमेरिकामा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गर्दैछन्। प्रधानमन्त्री दाहालले यस वर्ष दिगो विकास, जलवायु परिवर्तन, विश्वव्यापी महामारीका कारण सिर्जित स्वास्थ्य चुनौती र नेपालको शान्ति प्रक्रियाबारे सम्बोधन गर्ने बुझिएको छ। भ्रमणका लागि अमेरिका पुगेका प्रचण्डले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस लगायत विभिन्न मित्र राष्ट्रका राष्ट्र प्रमुख एवं सरकार प्रमुखसँग द्विपक्षीय र बहुपक्षीय भेटवार्ता गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्ड न्युयोर्कबाट भोलि चीन प्रस्थान गर्दैछन्। असोज 13 गते दाहाल स्वदेश फर्किने कार्यतालिका रहेको छ। दर्शक महानुभाव, त्यसैगरी राप्रपा नेपालले देशव्यापी रूपमा गरेको शान्तिपूर्ण विरोध प्रदर्शन सम्पन्न भएको छ। सँगै गणतन्त्रको नाउँमा कायम भ्रष्ट व्यवस्थापनको अन्त्य तथा राष्ट्रसत्ता र हिन्दू राष्ट्र पुनर्स्थापना तथा संहिताको खारेजीको माग राखी राप्रपा नेपालले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनको क्रममा गणतन्त्र, धर्मनिरपेक्षता र संहिता बोकेको भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाको पुतला दहन समेत गरिएको थियो। शान्तिपूर्ण प्रदर्शनमा विभिन्न जिल्लाहरूमा प्रहरी प्रशासनले धरपकड र हस्तक्षेप गरेकोमा राप्रपा नेपालले भर्सना गरेको छ। काठमाडौँमा पार्टी जिल्ला अध्यक्ष श्याम घिमिरे, सहायक महामन्त्री धनबहादुर थापा, ट्रेड युनियन महासंघका केन्द्रीय महासचिव आनन्द रिजाल, केन्द्रीय सदस्य कृष्ण कार्की तथा हेटौँडामा पार्टी जिल्ला सचिव मुगु कार्की सहित रमेश चौलागाई, रोम सापकोटा, नवराज अधिकारी, कृषि सापकोटा र कञ्चन सापकोटालाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेकाहरूलाई राति नै रिहा गरिएको पार्टीका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिए। शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरी पक्राउ गरिएकोमा महामन्त्री बर्तौलाले आपत्ति जनाएका छन्। राप्रपा नेपाल आन्दोलनमा उत्रिएको छ। अब हामी निर्णायक आन्दोलनको तयारीमा छौँ। बर्तौलाले भने आन्दोलनको क्रममा मसाल जुलुस र पुतला दहनमा नेता कार्यकर्तालाई उत्साहित पार्न पार्टी अध्यक्ष कमल थापा विभिन्न स्थानमा आफै पुगेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने मुलुकको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि रणनीतिक दबाव बढाउन शेखर कोइराला, गगन कुमार थापा समूह निरन्तर लागि परेको छ। पार्टीका हरेक गतिविधिमा सभापतिबाट आफ्नो समूहलाई बाइपास गर्ने प्रवृत्तिको गति नरोकिएपछि संस्थापन इतर समूह एक ढिक्का भएर पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवामाथि दबाव बनाउने रणनीति अपनाएका हुन्। देउवाको कार्यशैलीमाथि असन्तुष्ट जनाउँदै आएको शेखर गगन समूहका केन्द्रीय नेताहरूले मंगलबार बैठक बसेर कसरी अगाडि बढ्ने भन्ने रणनीति तय गरेका छन्। उनीहरूले वरिष्ठ नेता शेखर कोइराला, महामन्त्री गगन थापासँगै अर्का महामन्त्री विश्वप्रकाश शर्मा र महामन्त्रीका प्रत्याशी प्रदीप पौडेललाई समेत एकाकार गर्दै देशभर आफ्नो समूहलाई मजबुत बनाउँदै लैजाने अभियानमा छन्। मंगलबारको बैठकमा निमन्त्रणा गरे पनि प्राविधिक रूपमा बैठकमा उपस्थित हुन नसके पनि महामन्त्री शर्मा र नेता पौडेल आफूसँगै रहेको केन्द्रीय सदस्य मधु आचार्यले बताएका छन्। गत साउन 2 को केन्द्रीय समितिमा उनीहरूले राखेका धारणाले नै हामीसँगै पुष्टि भएको पुष्टि गर्छ। उनले भने, रूपान्तरणको अभियान जो जुन भूमिकामा छन् उनीहरू नै रूपान्तरण हुनुहुन्छ भन्ने हाम्रो त्यसमा उहाँहरूको एकमत छ। प्राविधिक हिसाबले बैठकमा भौतिक उपस्थित मात्रै हुन सक्नु भएन। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। मंगलबारको बैठकको निचोड बोकेर बुधबार डाक्टर शेखर कोइराला पार्टी सभापति देउबा निवास तुम्बाराही पुगेका थिए। नेता कोइरालाले सभापति देउबालाई भेटेर देशको समग्र अवस्था र पार्टी सञ्चालन कार्यशैलीमाथि असन्तुष्ट जनाएको भेटमा सहभागी नेताले बताएका छन्। भेटमा कोइरालाले सभापतिलाई देशको आर्थिक, राजनीतिक, सामाजिक परिस्थिति अत्यन्तै खतरनाक मोडमा पुगेको सुझाउँदै पार्टी र सरकार समेत यसमा गम्भीर हुनुपर्ने धारणा राखेका छन्।